जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्स सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले हरेक दिन जस्तो पहिलो कक्षा, हरेक दिनको पहिलो कक्षामा हामीले यहाँहरूको जिज्ञासाहरू लिने र केही रोचक प्रसङ्गहरूमा हामी चर्चा गर्छौँ। अब आजको पनि यहाँहरूको जिज्ञासा कसको के के छ, वान बाई वान राख्नुहोस्। सकभर भिडियो सबैले अन गर्नुहोस्, हस्त नहुनुहोस्।
गुरुजी, जस्तै शनिबार शतभिषा नक्षत्रमा जन्मिएको, त्यसमा पनि अझै द्वादशी तिथिमा जन्मिएको कुनै जातक महिला को चाहिँ कुण्डली हेर्नै पर्दैन, यसको विवाह असफल हुन्छ भनेर मैले कतै हेर्न मौका पाएँ। यो के कति सत्य हो?
त्यो होइन, त्यो सत्य हो, तर त्यो त्यसपछि तपाईँलाई थाहा नि
त्यो अन्तिम सत्य होइन भनेर थाहा पाएँ, तर त्यसमा कोही गरेर के लेखेर भनेछ भने कुण्डली हेर्नै पर्दैन भनेछ के, त्यही भएर।
त्यस्तो छन्। जस्तो यहाँ के छ भने समस्या, मुख्य समस्या भनेको अहिलेको चुनौती भनेको के छ भने कतिपयले श्लोकलाई प्रमाण मान्छन् कि वास्तवमा श्लोक प्रमाण होइन, कुरो बुझ्नुभयो नि। श्लोक श्लोक नै है, त्यसको रेस्पेक्ट गर्नुपर्छ, शास्त्रको सम्मान गर्नुपर्छ। तर सम्मानको अर्थ यो होइन कि होइन त्यसलाई हुबहु जहिले पनि जहाँ पनि जस्ता जस्तै प्रयोग गर्नु, त्यो चाहिँ ऋषिमुनिहरूको आदेश पनि त्यो छैन। देशकाल परिस्थिति पात्रता होइन हरेक कुराहरू विचार गर्नु भनिएको छ होइन। अब कतिपय ठाउँहरूमा त्यस्ता पाइन्छन् कि जस्तो अक्षय तृतीयाको दिनमा मुहुर्त जुराउनु पर्दैन, नवरात्रमा मुहुर्त त्यो एकदमै राम्रो, अब त्यो एकदमै राम्रो समय हो भनिदिएको, त्यही कारणले गर्दाखेरि मान्छेले यहाँ बिहा गर्ने नि हुन्छ, व्रतबन्ध गर्ने हुन्छ, जे गर्ने हुन्छ भन्ने अर्थ लगाइदिए, त्यो गलत अर्थ लगाएको हो कि है, गलत अर्थ लगाएको हो त्यो होइन, त्यो वास्तविकता चाहिँ होइन है। त्यो हुनाले अब त्यस्ता कुराहरू आउँछन् होइन, हामी त्यसको भ्रममा पर्न हुँदैन। ल, अरू कसैको केही जिज्ञासा छ?
जस्तै गुरुदेव, धनु लग्नको जातक छ अनि उसको छैटौँमा शनि छ। अब त्यस्तो व्यक्तिले चाहिँ जस्तै आफ्नो कार्यक्षेत्रमा सफलता पाउनु छ भने चाहिँ अब यस्तो व्यक्तिलाई चाहिँ हामीले अब शनिको दान गर्ने भन्दिने कि शनिको जप गर्ने भन्दिने? किनभने अब अष्टम भावमा पनि फेरि दृष्टि छ, तर फेरि धन भाव र उता फेरि व्यय भावमा पनि फेरि दृष्टि छ। अनि फेरि अब जाप गर्ने भन्दै गर्दा फेरि अब अष्टमको पो फेरि समस्या हुने हो कि?
अनि यस्तो हुन्छ, तपाईँको कुनै पनि ग्रह कुनै पनि भावमा भएको आधारमा, त्यतिको आधारमा चाहिँ जप गर्ने अथवा चाहिँ त्यसलाई दान गर्ने भनेर कुनै निर्णय गर्न, फैसला गर्न मिल्दैन, कुरो बुझ्नु नि। त्यसको लागि अरू धेरै कुराहरू हेर्नुपर्छ। जस्तो अब शनि, अब तपाईँले भने अब धनु लग्नको छ भनेदेखि अब धनु लग्नको व्यक्तिको शनि भनेको धनभाव र पराक्रम भावको स्वामी हो। अब त्यो मान्छेले त धन कमाउने नै छैटौँ भावबाट है, अनि त्यसपछि त्यसले किन दान गर्नु पर्यो? त्यहाँबाट तर्क आइहाल्छ सिधा कुरा होइन। धन कमाउने त्यही हो, पराक्रम गर्ने त्यही हो, त्यो मान्छेको पर्फर्मेन्स चाहिँ त्यही हुन्छ कि त्यो मान्छेले चाहिँ ब्याङ्कमा गएर लोन डिपार्टमेन्टमा काम गर्नु राम्रो, कि त्यो मान्छे डाक्टर बन्नु राम्रो होइन, कि त्यो मान्छे स्पोर्ट्स क्षेत्रमा चाहिँ काम गर्नु राम्रो हो, खेलकुदको क्षेत्रमा होइन। अब त्यतिको आधारमा त्यसलाई दान गर्ने अथवा चाहिँ जब गर्ने केही पनि भन्न मिल्दैन है। समग्र कुण्डली हेर्नु पऱ्यो होइन। अब अर्को कुरा, त्यति मात्रै कुण्डली मात्रै हेरेर नि होइन, फेरि ज्योतिषीहरूले मान्छेलाई गाइडेन्स दिँदाखेरि है कुण्डली हेरेर मात्रै नै होइन, त्यो मान्छेको चाहिँ लक्ष्य के छ, त्यस तत्कालिक दशा के छ, त्यसको उमेर अवस्था के छ, यो सबै कुरा विचार गर्नुपर्छ है। यदि कुनै मान्छे अब मेडिकल साइन्स पढ्दैछ होइन, धनु लग्नको मान्छे हो, शनि छैटौँमा छन्, मेडिकल साइन्स पढिरहेछ, शनिको दशा लागिरहेछ, गजबसँग जा गएर त्यो मजाले पाठ गर, ठिक छ, राम्रो छ। तर कोही मान्छे छ, अब त्यो मान्छेले म्यानेजमेन्ट पढिरहेछ होइन, अब सूर्य र चाहिँ नि बुध दशौँ भावमा छन् होइन, अनि त्यस्तो अवस्थामा त्यो मान्छेले चाहिँ नि शनिको, अब त्यो मान्छेलाई चाहिँ केही हेल्थ इस्यु आइरहेछ, पेटको समस्या आइरहेछ, ग्यास्ट्रिक भइरहेछ भने शनिको दान गर, होइन? त्यो एउटा नर्मल कुरा हो। तर यो पनि फेरि अन्तिम सत्य होइन, फेरि दशा हेर्नै पर्छ। दशाले कहाँ कहाँ अर्गला दिएको छ, अर्गला भन्ने हुन्छ, त्यो हामीले पछि अध्ययन गर्छौँ दशा अन्तर्दशा अन्तर्गत कहाँ कहाँ अर्गला भनेको हस्तक्षेप कहाँ दिइरहेछ, अनि त्यो हस्तक्षेप पोजिटिभ छ कि नेगेटिभ छ, अनि त्यो हस्तक्षेपलाई रोक्ने बाधा दिने अर्को ग्रह कुन छ, अनि त्यो हस्तक्षेपलाई हामीले रोक्दा फाइदा छ अथवा चाहिँ त्यो हस्तक्षेप हुन दिँदा फाइदा छ, होइन? त्यो अनुसार चाहिँ हामीले दान गर्ने कि जप गर्ने भनेर निर्णय गर्नुपर्छ। त्यति झट्टैमा चाहिँ नि सर्टकटमा गर्न सकिन्न, हुन्न, राम्रोसँग हेर्नुपर्छ, धेरै कुरा हेर्नुपर्छ। ल अरू
अनि गुरुदेव अर्को नि जस्तै हिजो हामीले जुन यो सूत्र हामीले जुन पढ्यौँ नि, यो के अरे आचम भौरा विषम बुकेसु भन्ने, जस्तै गुरुदेव यो नक्षत्रको कुन पाउमा जन्मियो त्यसको आधारले पनि फरक पर्छ र?
हो, यो चाहिँ एकदम सही कुरा हो है। जस्तो हामीले ज्योतिषको अध्ययन गर्दा ज्योतिष भनेको एउटा सागर हो। अब सागरमा प्रवेश गर्दा पहिला किनाराबाट बिस्तारै बिस्तारै प्रवेश गर्नु पऱ्यो, होइन? त्यसै अनुसार पहिला हामीले नक्षत्रको आधारमा आद्य दशा पत्ता लगाएर अनि त्यसको दशा गणना गर्दै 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 जान्छौँ, होइन? अब त्यसपछि त्यसमा अलि गहिरिएर जाँदाखेरि अब पाउ हेर्नु पऱ्यो। हरेक नक्षत्रको चारवटा पाउ हुन्छन्। चारवटा पाउ भन्ने बित्तिकै के मान्नुहोस् भन्दाखेरि हरेक नक्षत्रलाई चार भाग लगाइदिनुहोस्। चार भाग लगाउँदाखेरि के हुने भयो त? 25 25 25 25% हुने भयो नि त। अनि यदि कोही पहिलो चरणमा जन्मेको छ भने त्यसले त्यो पुरै समय अवधि जति छ नि, जस्तो सूर्यको 6 वर्ष थियो, होइन? अब त्रिभागीमा हेर्ने भने 4 वर्ष थियो, होइन? अब त्रिभागीबाट हेर्नुहोस् है। अब यदि कुनै पनि व्यक्तिको जन्म सूर्यको दशामा भयो है, अब सूर्यको दशामा जन्म भयो भनेपछि अब कुन नक्षत्रमा हुनसक्छ? यसको नक्षत्र कृतिका नक्षत्र हुनसक्छ है, उत्तर फाल्गुनी अथवा उत्तर साडा हुनसक्छ। जस्तो मानिलिउँ कोही जातक कृतिका नक्षत्रको पहिलो पाउमा जन्मियो भनेदेखि त्यसको चाहिँ नि त्रिभागी दशा कति हुने हो? 4 वर्ष हुने हो। तर दोस्रो पाउमा जन्मियो भने के हुने हो? 25% त काटिसक्यो पहिले, भनेपछि अब 3 वर्ष मात्रै बाँकी रह्यो, 3 वर्ष हिसाब गर्नु पर्यो। अब तेस्रोमा जन्मेको रहेछ भनेदेखि दुईवटा त पहिले गइसकेको छ, अब आधा मात्रै 2 वर्ष मात्रै हो। यसरी चरणगत आधारमा तिनीहरूको चाहिँ नि वर्ष अवधिलाई पनि हामीले घटाउनुपर्छ है, त्यसको पाउको आधारमा, होइन? यो त पाउको आधारमा मात्रै हो, अब त्योभन्दा नि गहिराइ हुन्छ। त्योभन्दा नि गहिराइ के हुन्छ भन्दाखेरि अब त्यो नक्षत्रको पनि कति चाहिँ नि समय भोग गरेपछि त्यो जन्मेको पाउभित्र पनि, होइन? पाउभित्र पनि कति चाहिँ नि समय भोग गरेपछि जन्मेको त्यसको आधारमा अझै सटिक आउँछ है। अब जस्तो अब एउटा नक्षत्र जस्तो के हुन्छ भने एउटा नक्षत्रको भोगकाल है, भोगकाल चाहिँ 60 घडी, होइन? 60 घडीमा चाहिँ अब हामीले 4 पाउ हिसाब गऱ्यो भने कति हुन्छ? 15 है।
15 हजुर।
अब कुनै जातक, होइन, जस्तो पाउको मात्रै हिसाबले गर्दाखेरि त त्यो चाहिँ नि कस्तो हुन्छ भने एक घडी त्यो नक्षत्रको पहिलो घडीमा जन्मे पनि त्यति नै समय, अनि 14 घडी बितिसकेपछि 15औँ घडीमा जन्मे पनि त्यही त हुन्न, होइन? त्यो हुनाले यसको घडीको आधारमा फेरि निकाल्दाखेरि एकुरेट आउँछ। अब त्यो एकुरेट निकाल्नको लागि अहिले चाहिँ नि सफ्टवेयर छ, होइन? अहिले हामीले त्यो चाहिँ नि त्यो गणना र त्यो गणित अहिले हामीले गर्नु पर्दैन, होइन? त्यो गर्नु थाल्यो भने त फेरि हाम्रो यहाँ त्यसैमा चाहिँ बितिहाल्छ फेरि 1-1.5 महिना हुँदैन नि, किन त्यो अहिले आवश्यक छैन, किनभने अझ सफ्टवेयर बिना चाहिँ ज्योतिषी हुँदै हुन्न, होइन? अहिले सफ्टवेयरले सरल निकालिन्छ। अहिले हामीले त्यो हिजो दशा गणना किन पढेको त भन्दाखेरि गर्न त सफ्टवेयरले गरिन्छ, तर हामीलाई त्यो फन्डामेन्टल कुरा हो त्यो चाहिँ थाहा हुनुपर्छ कि ज्योतिषीलाई कि यो दशा गणना कसरी हुन्छ त भन्दाखेरि दशा चाहिँ नि त्यो जुन नक्षत्रमा जन्मेको छ त्यो नक्षत्रको आधारमा त्यसको दशा सुरु हुन्छ, अनि दशा यसै यसरी जोडिँदै आउँछ भन्ने कुरा त कमसेकम जान्न पर्यो, होइन?
हो, त्यसको लागि हामीले अध्ययन गरेको होइन। त्यो चाहिँ नि समयअनुसार फरक पर्छ। ल, अरू कसैको केही जिज्ञासा छ?
गुरुदेव, एउटा सानो प्रश्न, यो हाम्रो गर्भधारण भए पछाडि गर्भपतन हुन्छ नि, 3-4 महिना पछाडि गर्भपतन भएपछि त्यसलाई पहिलो सन्तान पञ्चम भावबाट हेरिन्छ। त्यस पछाडि कति महिना पछाडि चाहिँ अब अर्को त्यो गर्भपतन भयो 3-4 महिना पछाडि, तर अब अर्को सन्तान जन्मियो भने त्यसलाई सप्तम भावबाट हेर्ने कि पञ्चम भावबाट हेर्ने भन्ने कुरा।
अब के हुन्छ भने कुनै पनि व्यक्तिको गर्भपतन भइहाल्यो भने त्यसलाई चाहिँ जस्तो पहिलो सन्तान भनेको पञ्चम भयो, दोस्रो सन्तान भनेको पञ्चमको पञ्चम नवम भाव है, नवम भाव है। सप्तममा के हेरिने हो त भन्दाखेरि त्यो जुन पहिलो सन्तानको चाहिँ नि के हुने हो त भाइ अथवा बहिनी है, भाइ अथवा बहिनी कस्तो हुन्छ भन्नको लागि चाहिँ सप्तम भावको नि विचार गरिने हो। तर खास चाहिँ नि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि पाउनेले होइन, पाउने भनेको त बाबाआमाले हो, त्यो जन्माउने होइन, त्यो हुनाले तिनीहरूको चाहिँ नि नवम भावबाट हेर्नु पर्यो है। र अब पहिलो सन्तान त खेर गइसक्यो होइन, अब दोस्रो चाहिँ नि हेर्नु पर्यो भने नवम भावबाट हेर्ने, सप्तमबाट होइन नवम भाव।
त्यो कति महिना पछाडि चाहिँ नवमबाट हेर्नु पर्यो कि जसको कति?
महिनापछिको कुरा होइन, त्यो जस्ट ऊ भइसकेपछि के अरे
गर्भधारण भइसके पछाडि सक्यो।
पहिलो गर्भधारण भयो होइन, गर्भधारण भयो, अब त्यो चाहिँ नि गयो अथवा चाहिँ नि रह्यो, जे भयो त्यो चाहिँ नि भइसकेपछि, त्यो घटनाक्रम भइसकेपछि चाहिँ नि सेकेन्ड चाहिँ नवम भावबाट हेरिन्छ।
हस् गुरुदेव।
अब सन्तानको बारेमा होइन, सन्तानको बारेमा तपाईँले के कुरा बुझ्नुहोस् भने, हुन त त्यो हामीले अध्ययन गर्न बाँकी नै छ फलादेशको पाटो, तर अहिलेदेखि सुन्दै सुन्दै जाँदाखेरि रिपिट हुँदै जान्छ अनि तपाईँहरूलाई सजिलो हुँदै जान्छ है। अब सन्तानको भाव पञ्चम भाव, अनि पञ्चमको पञ्चम भाव नवम भाव, अनि सन्तानको कारक गुरु बृहस्पति, अनि गुरु बृहस्पति सन्तानको कारक हो नि त, हुनाले त्यो गुरु बृहस्पतिको पञ्चम भाव है, गुरु बृहस्पतिको पञ्चम भाव, त्यसपछि पञ्चमेश कहाँ गएर बसेको छ त्यहाँबाट पञ्चम भाव है। यति कुरा राम्रोसँग विचार गर्नुपर्छ केटाकेटी दुइटैको। अनि केटीको चन्द्रमाबाट पञ्चम भाव बुझ्नु नि, अनि तात्कालिक दशा अनि तात्कालिक गोचर, यति कुरा हेरेर मात्रै सन्तानको बारेमा हामीले अन्तिम फैसला लिनुपर्छ है। पञ्चम भाव मात्रै हेरेर हुँदैन है। ल।
जस्तै यसैमा नि, जस्तै अब हामीले यो अगाडिको कक्षाहरूमा जुन यो हामीले विभिन्न नातागोताहरू हेर्ने भनेर भनेको थियौँ नि हामीले, अब बाह्रौँ भावबाट हामीले काका हेऱ्यौँ होइन, काकाको श्रीमती त्यहाँबाट सप्तम भनेर हामीले छैटौँ भावमा हेऱ्यौँ। अब काका र काकीको सन्तान छ भने चाहिँ अब काकाबाट पञ्चम हेर्ने कि फेरि काकीबाट पञ्चम हेर्ने त?
काकाबाट हेर्ने,
काकाबाटै हेर्ने। ए।
काकाबाट मामाबाट नै हेरिन्छ है। अब अरू कसैको केही छ जिज्ञासा? राख्नुहोस्।
गुरु, यो दोस्रो तेस्रो श्रीमती कसरी हेरिन्छ पार्टनर?
दोस्रो तेस्रो श्रीमती, पहिलो श्रीमती सप्तम भाव, त्यसपछि दोस्रो दोस्रो भाव, तेस्रो नवम भाव। जसको हैन सप्तम भाव राम्रो छ भने त्यसको पहिलो विवाह नै राम्रो हुन्छ। अब कसैको सप्तम भावको स्वामी अष्टममा गएर, के अरे सप्तम भावको स्वामी दोस्रो भावमा गएर बसाएर चाहिँ अनि के हुने भयो त? आइडिया लाएर
अष्टमेश सप्तमेश अष्टममा गयो, हानि हुने भयो, खर्च, डिभोर्स अथवा।
के भने भर्खरै मैले भने पहिलो बिहा सप्तम भाव, दोस्रो बिहा दोस्रो भाव। सप्तमेश गएर दोस्रो भावमा बस्यो भने दोस्रो बिहा हुन्छ, सिधा कुरा छ।
हजुर।
भने
है।
फेरि गुरु यसबाट फेरि जस्तै विवाह पछि चाहिँ यसले धन कमाउन सक्छ भनेर भन्न नमिल्ला गुरुदेव, सप्तमेशै यदि दोस्रो भावमा गयो भने?
त्यसको सौता।
धन कमाउने भयो तर विवाहको कुरा फाल्टै भयो नि त, धन र विवाहको कुरामा।
विवाह यसमा के हुन्छ भने पहिलो जस्तो सप्तमेश गएर दोस्रो भावमा गएर बसेको छ भनेदेखि त्यसको पहिलो विवाह छुट्छ, नष्ट हुन्छ, फिनिस। किनभने सप्तम भाव पहिलो विवाह, पहिलो श्रीमती, दोस्रो भाव भनेको सप्तमको अष्टम। अष्टमले के जनाउँछ? अष्टमले मृत्यु। मृत्युको मतलब फिजिकल डेथ मात्रै होइन, डिभोर्स हुनसक्छ, सम्बन्ध विच्छेद हुनसक्छ, कुनै तरिकाले छुट्न सक्छ, ब्रेक हुनसक्छ, होइन, सकिन्छ है, सिद्धिन्छ है। किनभने सप्तमको अष्टम हो, त्यहाँ दोस्रो भावको चाहिँ त्यहाँतिर चाहिँ जाँदैन। अब त्यो सिद्धिएपछि होइन, फेरि दोस्रो भाव भनेको दोस्रो विवाह है। त्यसलाई चाहिँ कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि अष्टम भाव भनेको के हो त? अष्टम भाव भनेको ट्रान्सफर्मेसन हो क्या। जस्तो पहिला पहिला जस्तो परम्परागत ज्योतिषमा के थियो भने 6 8 12 भनेपछि खराब मात्रै, नराम्रो मात्रै भन्ने थियो होइन। वास्तवमा नराम्रो मात्रै होइन, त्यो भाव राम्रो भाव पनि हो है। त्यो भाव के को अर्थ, के को लागि राम्रो त भन्दाखेरि अब रिसर्चको लागि राम्रो, मान्छे रूपान्तरण हुनको लागि राम्रो छ नि त। अब यसरी हरेक भावबाट अष्टम भाव के हुन्छ त? त्यसलाई तपाईँले मृत्यु भनेर बुझ्न पनि सक्नुहुन्छ, त्यसलाई रूपान्तरण भनेर पनि बुझ्न सक्नुहुन्छ। रूपान्तरण भनेको के हो त? एउटा सिद्धिएर अर्को सुरु हुने हो नि त है। रूपान्तरण भन्थ्यो नि त, राजनीतिमा नि रूपान्तरण भन्थ्यो। रूपान्तरणमा के थियो त भन्दाखेरि चाहिँ राजतन्त्र हटाएर गणतन्त्र ल्याउने रूपान्तरण भन्थ्यो होइन। भनेको रूपको अन्तर के, रूप फेरियो होइन। अब सप्तमेश आफ्नोबाट अष्टममा गएपछि के हुने भयो त भन्दाखेरि रूपान्तरण हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो होइन, नयाँ हुने भयो होइन, नयाँ आउँछ, त्यसरी जान्छ। भनेदेखि अब सप्तमेश चौथोमा गएर बस्यो भने के हुन्छ?
अस्ति तपाईँले भनेअनुसार त बुढीको कुरा सुन्दैन भन्नुभएको थियो।
होइन, बुढीको कुरा सुन्दैन होइन, यहाँ अलिकति तपाईँले बुझाइ अलिक फरक पर्यो।
बुढीको चल्छ।
कहाँ चल्छ बुढीको?
उसको घरमा बुढीको चल्छ, उसको
ल
घरमा।
ए घरमा।
घरमा चाहिँ बुढीको दबदबा बढी हुन्छ।
हो, घरमा बुढीको चाहिँ नि शासन चल्छ है। र यदि दशम भावमा ग्रह छैन भनेदेखि त्यो उसको चाहिँ नि कार्यक्षेत्रमा पनि श्रीमतीकै हस्तक्षेप चल्छ है।
उसको नियन्त्रण बाहिर पनि रहन्छ होइन गुरुजी?
र स्वेच्छाचारी हुन्छ भन्छ क्या होइन। अब यसमा चाहिँ नि ऋषिमुनिकै शब्दमा भन्ने हो भनेदेखि स्वेच्छाचारी हुन्छ भन्छ। स्वेच्छाचारी भनेको स्व इच्छाले गर्ने आचरण होइन। स्व इच्छाले गर्ने आचरणमा होइन, त्यो कसैले चाहिँ त्यसलाई चाहिँ व्यभिचारी भनेर लगाइदियो होइन। त्यहाँ स्वेच्छाचारी भन्नु र व्यभिचारी भन्नु फरक छ क्या होइन। स्वेच्छाचारीको मतलब उसले चाहिँ नि यहाँ चाहिँ नि दराज किन्नुपर्छ, यहाँ चाहिँ नि यो फ्रिज किन्नुपर्छ, अथवा यहाँ चाहिँ नि कार्पेट किन्नु पर्दैन, यहाँ के अरे यो सामान चाहिन्छ होइन। हरेक कुरा चाहिँ आफ्नो मन खुसीले गर्ने, आफूले निर्णय गर्ने भन्ने जनाउँछ है। अब यसरी स्वेच्छाचारी ढङ्गबाट काम गर्छन्। त्यसमा चाहिँ अब स्वेच्छाचारी कस्तो हुन्छ, पोजिटिभ हुन नि सक्छ, नेगेटिभ हुन नि सक्छ होइन। अब त्यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त भन्ने कुरा चाहिँ उसको त्यो ग्रह जुन छ नि सप्तमेश, त्यसमा डिपेन्ड हुन्छ। जस्तो सप्तम भावमा धनु अथवा मीन राशि छन् हैन, अनि गुरु गएर चतुर्थमा बसेका छन्। अब उसको श्रीमती स्वेच्छाचारी त हुन्छ, तर कस्तो स्वेच्छाचारी त भन्दाखेरि त्यो पोजिटिभ है, सकारात्मक स्वेच्छाचारी हुन्छ। उसले चाहिँ नि राम्रो काम गर्छ, तर उसको पार्टनरले भनेको मान्दैन, आफूलाई मन लागेको गर्छ। भनेदेखि यदि पाप ग्रह छ भने, यदि त्यसमा पाप ग्रह छ भनेदेखि त्यसले चाहिँ गलत गर्न सक्छ। अनि त्यसमा अर्को ग्रहको चाहिँ हस्तक्षेप अथवा इन्फ्लुएन्स के छ है, त्यहाँ अर्को ग्रहको त्यो सप्तम है चौथोमा त बस्यो हैन, तर त्यहाँ अर्को ग्रहको चाहिँ हस्तक्षेप के छ, जस्तो कसैको सप्तम शुक्र छ हैन, चौथोमा गएर बस्यो, शुक्र त शुभ ग्रह हो, ठिक छ, राम्रोसँग चाहिँ घरलाई सुन्दर बनाउने काम गर्छ उसले हैन, उसले जे भन्यो त्यही चल्छ हैन। तर त्यहाँ राहुको संलग्नता आइदियो, त्यहाँ मङ्गलको आइदियो, शनिको आइदियो भनेदेखि अब त्यो व्यभिचारी भएर जान सक्छ, सम्भावना त्यहाँ भन्छ है। सप्तम यस नवम भावमा भइदियो भने बिहा गरेपछि भाग्योदय त हुन्छ, तर उसको नियन्त्रणमा रहन्न, उसको पार्टनर उसको नियन्त्रणमा रहँदैन, बुझ्नु नि। अनि सप्तमेश चौथो सप्तमेश दशम भावमा हुँदा पनि उसको नियन्त्रणमा रहँदैन, उनले आफ्नो मनखुसीले काम गर्छन्, त्यस्तो अवस्था रहन्छ। अब त्यो काम चाहिँ उनीहरूले गलत गर्छन् कि सही गर्छन् भन्ने कुरा चाहिँ त्यो ग्रह कस्तो ग्रह छ, त्यो ग्रहको अवस्था कस्तो छ हैन, अनि त्यो ग्रहको अरू शुभ ग्रहसँग सम्बन्ध छ अथवा अशुभ ग्रहसँग सम्बन्ध छ भन्ने हुन्छ है। अब चरित्रको कुरा गर्नु पर्दाखेरि चरित्र बिगार्ने ग्रहहरू भनेको पाप ग्रहहरू। पाप ग्रहको संलग्नता यदि शुक्रसँग भइदियो भने विशेष गरेर सम्बन्ध के अरे चरित्र खराब हुने हैन। अब चरित्र खराब हुने विषयलाई आम मान्छेहरूको बुझाइ टोटल्ली गलत छ है, गलत छ कि एकदम यो महत्त्वपूर्ण छ। तपाईँको छुट्यो भने पुरै छुट्यो, फेरि पुरै ज्योतिष विद्या नै छुट्यो, ध्यान दिएर सुन्नु है। तपाईँको त्यही भएर मान्छेहरूको बुद्धि नै त्यो कमजोर भएर होला, कानुन पनि गलत छ है। के छ भने चरित्रलाई मान्छेले शारीरिक सम्बन्धसँग जोडेर हेरिरहेको हुन्छ है। शारीरिक सम्बन्धले चाहिँ नि चरित्रहीन हो भनेर भनिदिने, अनि कसैको चाहिँ नि मानसिक सम्बन्ध छ भनेदेखि अनि त्यसलाई चाहिँ नि चरित्रहीन नभन्ने, यो त गलत छ नि त हैन। तर ज्योतिषशास्त्रले त यसलाई क्लियर गरेको छ, स्पष्ट सत्य बोलेको छ है, बुझेर जाने होइन। नबुझ्ने ज्योतिषीहरूले चाहिँ त्यही शारीरिक सम्बन्धलाई नै व्यभिचारी भन्न सके, तर त्यो होइन। के हुन्छ भने शरीर भन्दा त शारीरिक भन्दा त मानसिक ठुलो कुरा हो नि त हैन। मानसिक व्यभिचारी हुनसक्छ है, ठुलो ठुलो व्यभिचारी मानसिक व्यभिचारी हुनसक्छ। त्यो मानसिक व्यभिचारी भनेको कस्तो त भन्दाखेरि कोही मान्छेको शरीर त उसको पार्टनरसँग छ, तर मन दिमाग चाहिँ अर्कैसँग छ। अब त्यो के हो त? त्यो चाहिँ नि ठुलो व्यभिचार हो। है, व्यभिचार भनेको के हो त? नराम्रो विचार हो नि त है। यसरी शब्द बनेको छ हैन, ऋषिमुनिहरूले यसरी बनाइदिनु भएको छ कि व्यभिचार भनेको नराम्रो विचार राख्नु नै चरित्रहीनता हो हैन। त्यो हुनाले यदि कसैलाई कुनै पनि केटा मान्छेलाई आफ्नो श्रीमती भन्दा अरू महिला राम्रो लाग्छ भने चाहिँ व्यभिचार हो, त्यो चरित्रहीन हो। कुनै केटी मान्छेलाई पनि हैन शास्त्रमा स्पष्ट बनाएको छ हैन, को कोले चाहिँ कतिको अध्ययन गर्नुभएको छ, कसै कसैले अब अनिरुद्धजीहरूले अध्ययन गर्नुभयो होला। के भनेको छ भन्दाखेरि कुनै पनि अब पुरुष अथवा स्त्री होस्, त्यसले चाहिँ नि अर्कोलाई चाहिँ नि राम्रो देख्छ भने, राम्रो लाग्छ भने मात्रै त्यो व्यभिचार हो है। त्यही भएर पति परमेश्वर भने हुन्छ। पति परमेश्वर भनेपछि के हो त हैन?
भगवान भन्दा पनि राम्रो चाहिँ आफ्नै पति लाग्न पर्यो, नत्र भनेदेखि त्यो व्यभिचार है। र त्यो यो सेम टु सेम फर्मुला केटा मान्छेलाई पनि लागु हुन्छ है। आफ्नो श्रीमतीलाई देवी नै मान्छ भनेसँग त ठिक छ, त्यो व्यभिचार होइन, होइन। तर आफ्नो श्रीमतीभन्दा अरू कुनै चाहिँ नि स्त्री उसलाई राम्रो लाग्छ भने त्यो व्यभिचारी नै हो, त्यो चरित्रहीन नै हो, कुरो हुँदैन। त्यही भएर श्रीमान श्रीमतीलाई चाहिँ के भनेको छ भने विवाहमा लक्ष्मीनारायणको स्वरूप बनाएर विवाह गराइन्छ, होइन। अनि त्यही भएर ज्वाइँ नारायण भनेको हुन्छन्, पति परमेश्वर भनेको हुन्छ, होइन। अनि त्यसपछि श्रीमतीलाई देवी भन्ने चलन थियो, होइन, देवी भन्ने चलन थियो। अब पछि पछि आएर बेबी भन्न थालेको भने आजकल, होइन। आजकल किनभने बच्चा पाउनु छोडे अनि बुढीलाई नै बेबी भनिदिन्छ, होइन। कुरो हुँदैन। अहिले त बेबी हो भनेदेखि त अनि त्योसँग चाहिँ नि के किन चाहिँ नि व्यभिचार गर्नु भयो नि त त्यहाँ त फेरि, होइन। त्यही भएर वास्तवमा चाहिँ नि हाम्रो चाहिँ नि हिन्दू सनातनमा चाहिँ के हो भने श्रीमती भने देवी हो, पति भने पति परमेश्वर हो। त्यो बाहेक अरू चाहिँ विचार कसैको आउँछ भने त्यो व्यभिचार हो। विचार आउनुलाई व्यभिचार भन्छ, चरित्र खराब। किनभने थट्सबाट सुरु हुने हो मान्छेको कुनै पनि काम, एकैचोटि कोही पनि भेटमा पुग्दैन। चरित्र खराब भनेको पहिला दिमागबाट हुन्छ, मनबाट हुन्छ है। मनमा नै चाहिँ व्यभिचार आएन भनेदेखि त्यो मान्छे त त्यहाँ शारीरिक सम्बन्ध राख्ने चान्सै हुन्न है। त्यो कुरा बुझ्नु पर्यो है। त्यो हुनाले समस्या चाहिँ नि अब तपाईँले ज्योतिषबाट चाहिँ नि त्यसको पत्ता लगाउन सक्नुहुन्छ क्या, त्यो बुझिसकेपछि, होइन। अब चतुर्थ भाव मनको कारक चन्द्रमा, होइन, यस्तो चाहिँ नि कसैको पीडित छ भने मान्छेहरूले मिसयुज गर्न सक्ने चाहिँ नि यसैलाई होइन नि। मैले धेरै मान्छे यस्तो देखाएको छु, होइन। ज्योतिषलाई हामीले हरेक ठाउँमा रिलेट गरेर हेरिहाल्नुपर्छ कि यदि साँच्चीकै ज्योतिषी बन्ने हो भने, होइन। म अब विद्यार्थी जीवनमै मैले देखेको केही घटनाक्रमहरू राम्रोसँग मैले चाहिँ त्यसलाई रिसर्च गरेर हेर्थेँ। कोही मान्छेहरूले के गरिदिन्थ्यो भन्दाखेरि आफ्नो साथीले गलत गरिरहेछ अनि ठिक ठिक हो भनेर सपोर्ट गरिदिने, ताली बजाइदिने, होइन। ओहो यसले त्यस्तो सपोर्ट गर्छ भनिरहेछ, वास्तवमा त्यो सपोर्ट होइन कि त्यो दुश्मनी हो, होइन। साथी उहाँ लडिरहेछ, होइन, उसले बसेर ताली बजाइरहेछ, ठोक ठोक भनिरहेछ, होइन, त्यो त शत्रुता हो नि त। त्यसले चाहिँ नि झ्याप्प समातेर है लडाइँ झगडा गर्छ, तेरो काम छैन, तेरो बुद्धि छैन भनेर चाहिँ दुई झापड लाएर चाहिँ लिएर गयो भने बल्ल त्यो साथी हो, होइन। अब कोही मान्छे अनावश्यक चाहिँ नि फाल्तु कुरा गरिरहेछ, अर्कोले सपोर्ट गरिरहेछ, त्यो शत्रु हो नि त। अब यसरी चाहिँ मान्छेहरूले चाहिँ मिसयुज जुन इमोसनल ब्ल्याकमेलिङ गर्ने अथवा कोही मान्छेहरूलाई प्रभावमा पार्ने र त्यो मान्छेलाई चाहिँ नि गलत तरिकाले मिसयुज गर्न सक्ने सम्भावना कसलाई हुन्छ भने जसको चतुर्थ भाव कमजोर, चन्द्रमा कमजोर भएको मान्छे, बुध कमजोर भएको मान्छेहरूलाई अरू मान्छेले चाहिँ गलत तरिकाबाट त्यसलाई प्रयोग गर्न सक्छ है। त्यो कुरा चाहिँ नि विशेष ख्याल गर्नुपर्छ। यदि तपाईँले कुनै पनि मान्छे जस्तो अलि स्टार्टिङमा चाहिँ तपाईँको आफ्नो साथीभाइ, आफन्त, छिमेकी, होइन, कोही पनि छ भने, होइन, मोस्टली तिनीहरूको केयर गर्नुपर्छ। तिनीहरूलाई चाहिँ नि कुनै पनि मान्छेले खराब गरिदिन सक्छ है। मैले त्यस्तो धेरै देखाएको छु कि धेरैको देखाएको छु, गलत काम गर्दा न ठिक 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 भन्दैन, त्यो शत्रुता लागेको हो कि, होइन। बाइक बाह्र चला, ओहो यसले त दामी चलाउँछ हौ बाइक, केटो त मान्नुपर्छ भनिदिन्छ, त्यो शत्रुता हो कि मित्रता हो? त्यो शत्रुता हो नि त, होइन। कोही मान्छे चाहिँ नि रक्सी खाएर रिस उठेको बेला चाहिँ बोतलले चाहिँ होइन त्यहाँ पुरै बवाल गर्छ, ए यो मान्छे त आँटिले छ गजब छ भनेर, त्यो चाहिँ के हो, शत्रुता हो नि त, होइन। कोही मान्छेले गलत गरिरहेछ भनेदेखि, होइन, त्योलाई सपोर्ट गर्नु भनेको सबभन्दा ठुलो शत्रुता गर्नु हो है। त्यो बेला तेरो यो गलत हो 100% भनेर भन्नु चाहिँ उसको मित्रता हो है। चतुर्थ भावबाट मित्र पनि हेरिन्छ क्या, त्यही भएर त्यहाँ पाप ग्रह भइदियो भनेदेखि चाहिँ नि, अथवा चतुर्थ ग्रह खराब ठाउँमा बस्यो भनेदेखि त्यसका साथीहरूले पनि त्यसलाई गलत बाटोमा लान सक्छन्। सबभन्दा ठुलो शत्रु सपोर्ट गर्नु हुन्छ नराम्रो काममा पनि, गलतमा पनि। सही सच्चा साथी भनेर चाहिँ गलतलाई गलत भनेर भनिदिने र सुधार्ने हुन्छ। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अब चरित्र खराब हुनलाई एउटा चाहिँ फायर ट्रायङ्गल बुझ्यो भने सजिलो हुन्छ कि। फायर ट्रायङ्गल भन्ने कस्तो भन्दाखेरि जस्तो हामीले चाहिँ नि धार्मिक हिसाबले हेऱ्यो भने आगोमा घिउ थप्ने भन्ने सुन्नुभयो होला तपाईँहरूले, होइन? मङ्गल भनेको चाहिँ नि आगो हो, होइन? अनि शुक्र भनेको घिउ हो, कुरो नि। आगोमा घिउ थप्ने भने त्यो हो है। मङ्गल भनेको आगो हो, शुक्र भनेको घिउ हो है। अब त्यो आगोमा चाहिँ नि घिउ थपिदिएपछि के हुन्छ? आगो चाहिँ नि भराती बल्छ झन् धेरै, होइन? अनि त्यसपछि त्यो बल्नलाई त्यहाँ चाहिँ हावा चाहिन्छ, होइन? हावा शनि हो, होइन? अनि त्यति भइसकेपछि आगो रन्किन्छ, होइन? यो रन्किनु भने के हुन्छ त भन्दाखेरि त्यो मान्छे त्यो कामाग्नि भनेको यो हो कि कामाग्नि भनेको काम वासनाको अग्निमा जल्छ र उसको चरित्र त्यहाँ ध्वस्त भएर जान्छ, बुझ्नु नि? अब यदि लग्नेश चाहिँ नि बाह्रौँ भावमा है, तपाईँले अब लग्नेश बाह्रौँ भावमा, अब जस्तो यो कुण्डलीमा हेर्नुहोस् है, यहाँ तपाईँले भाव हेर्नु, होइन? अनि यसको सूत्र सुन्नुहोस् है। जस्तो लग्नेश भनेको यो भावको स्वामी, जस्तो यो भावमा 5 लेखाएको छ, 5 भनेपछि यसको स्वामी सूर्य भयो। यो कुण्डलीमा त सूर्य यहाँ लग्नमा छन्, तर तपाईँले अहिले सूत्र बुझ्नु, मानिलिउँ कि सूर्य चाहिँ नि बाह्रौँ भावमा यहाँ गएर बसे सूर्य, होइन? अनि पाप ग्रहको साथमा बसे, जस्तो यहाँ शनि छन्, होइन? शनिलाई त्यहीँ रहन दिनुहोस्। यदि यी सूर्य चाहिँ नि यहाँ सूर्य यहाँ छैनन्, होइन? सूर्य यहाँ छन्, सूर्य यहाँ छन्, सूर्य यहाँ छन् मान्नुहोस् है, सूर्य त्यहाँ छन् भनेदेखि के हुने भयो त? यस्तो मान्छेहरूको चाहिँ नि चरित्र खराब हुन्छ है। लग्नेश बाह्रौँ भावमा पाप ग्रहको साथमा भइदिएपछि चरित्र खराब हुन्छ। त्यसपछि शुक्रबाट सप्तममा पाप ग्रह। अब शुक्रबाट जस्तो शुक्र यसको यहाँ छन्, अब यहाँ पाप ग्रह भइदियो भने, होइन, एकछिनको लागि यहाँ गुरु, अब यो त अहिलेको सूत्रमा गुरुलाई त्यहाँ नराख्नु है। अब यहाँ शुक्र छन् अनि यसको सप्तममा यहाँ राहु अथवा शनि अथवा मङ्गल जस्तो ग्रह बसेका छन् भने चरित्रहीन हुन्छ। त्यसपछि शनि र चन्द्रमा सप्तम भावमा, यहाँ शनि र चन्द्रमा सप्तम भावमा अनि मङ्गलको कहीँ कतैबाट दृष्टि परेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो मान्छे चाहिँ चरित्रहीन हुन्छ। त्यसपछि मङ्गल शुक्रको युति, मङ्गल र शुक्रको युति कामुक योग हो। त्यो कामुक मात्रै हो, कामुक हुँदैमा कोही चरित्रहीन हुन्छ भन्ने चाहिँ छैन, होइन? तर यदि त्यहाँ बाह्रौँ भावको चाहिँ नि स्वामीको संलग्नता रह्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ नि चरित्रहीन हुन्छ। कहीँ पनि अब खास गरेर मङ्गल र शुक्रको युति सप्तम भावमा भएर बाह्रौँ भावको मालिकसँग सम्बन्ध है। यहाँ चाहिँ नि मङ्गल र शुक्रको सम्बन्ध छ र बाह्रौँ भावको स्वामी, जस्तो यो बाह्रौँ भावको स्वामी चन्द्रमा छन्, यसमा चन्द्रमा चौथोमा छन्, यसलाई एकछिन चौथोमा हटाएर तपाईँले यहाँ ल्याइदिनुहोस्। अब भयो बाह्रौँ भावको स्वामीको दृष्टि यहाँ पर्यो, यहाँ चाहिँ नि मङ्गल र शुक्र छन्, अब त्यसको चाहिँ चरित्र खराब हुन्छ, कुरो हुन्छ नि। त्यसपछि पञ्चम भावमा शनि मङ्गल शुक्र, पञ्चम भावमा शनि मङ्गल र शुक्र, यो पञ्चम भाव भयो, यहाँ शनि मङ्गल अनि शुक्र, यही हो आगो, अघि जुन मैले भनेको थिएँ नि त्यही आगो यहाँ जल्छ।
त्यसपछि पञ्चम भावमा शनि मङ्गल र शुक्रको चाहिँ युतिले चाहिँ चरित्रहीन हुने भयो। त्यसपछि चन्द्रमा र शुक्रको युति, चन्द्रमा र शुक्रको युति लग्नमा, पञ्चम भावमा, सप्तम भावमा र एघारौँ भावमा, यो भावमध्ये कुनै भावमा भइदियो भने त्यस्तो अवस्थामा त्यसको चरित्र खराब हुन्छ। अब यस्तो चाहिँ कम अवस्थामा यदि गुरु बृहस्पतिको दृष्टि छ भने त्यो सुध्रिन्छ। हेर्नु, सुध्रिन्छको मतलब त्यो मान्छेलाई मन त लाग्छ तर डर पनि लाग्छ कि है, किनभने त्यसले पाप धर्म इज्जत बेइज्जत विचार गर्न थाल्छ गुरुको दृष्टि परेपछि है। त्यो कारणले गर्दाखेरि उसको कामुकता पनि के हुन्छ त, व्यवस्थित हुन्छ है। त्यसले चाह्यो भने आफ्नो इन्द्रियलाई वशमा लिन सक्छ, नत्र यो गयो, यसको चरित्र भ्रष्ट हुन्छ, बुझ्नु नि। यसरी चाहिँ हामीले विचार गर्नुपर्छ मान्छेको चरित्र है। अब यी सूत्रहरू बुझ्नुभयो नि। भावगत कारकत्वलाई राम्रोसँग है, हुन त हामी अहिले पञ्चाङ्ग मुहूर्तको खण्ड अध्ययन गरिरहेका छौँ होइन। अब हामीले ग्रहको कारकत्व, भावको कारकत्व, राशिको आदि विषयवस्तुहरू अध्ययन गर्दै गइसकेपछि अझै तपाईँहरूलाई क्लियर हुन्छ। तर अहिले तपाईँलाई अलिकति केही कुराहरू भन्दै गयो भने अलिकति इन्ट्रेस्टिङ हुँदै जान्छ, बुझ्नुभयो नि। त्यही भएर जस्तो लग्नलाई हामीले धेरै प्रायोरिटी किन दिन्छौँ त भन्दाखेरि लग्न भनेको त्यो व्यक्ति हो, त्यो यसको शरीर हो है, त्यसको शरीर हो। अब त्यो मान्छेमै होइन, जस्तो लग्नमै कामुक योग बनाएको छ भने त्यो मान्छे नै कामुक हुने भयो, बुझ्नुभयो नि। पञ्चम भाव भनेको लभ रिलेसनको भाव भयो, अनि त्यहाँ पनि शुक्रको, मङ्गलको, शनिको सम्बन्ध हुने बित्तिकै त्यसका प्रेम प्रसङ्गहरू धेरै हुने भयो। यौनाङ्गको क्षेत्र पनि पर्छ पञ्चम भाव। सप्तम भाव पार्टनरको होइन, त्यो हुनाले पार्टनर एउटा हुन्छ कि मल्टिपल हुन्छ कि होइन भन्ने कुरा सप्तम भावलाई विचार गर्नु पर्यो। अष्टम भावलाई नै हेर्नुपर्छ, किनभने अष्टम भाव भनेको गुप्त सम्बन्धहरू। अनि त्यसपछि गएर नवम भावलाई नै हेर्नुपर्छ, इन्ट्रेस्टिङ छ नवम। सामान्यतया हेर्दा नवम भाव धर्म भाव गुरु भाव हो, तर नवम भाव अर्को पनि छ। नवम भाव अर्को इन्ट्रेस्टिङ कुरा छ, साली है। यदि सप्तमेश द्वादशेश अनि शुक्र त्यहाँ गएर बस्दियो भने अनि त्यहाँ चाहिँ अर्कै खेल बन्छ फेरि होइन। त्यसरी दसौँ, अब त्यसपछि दसौँ भावको कुरा हुन्छ। दसौँ भावमा पनि त्यस्तो चाहिँ कामुक योग बनिदिएको छ भने मान्छेको कार्यक्षेत्रमै लभ पर्ने, अनि बाह्रौँ भाव त झन् बेडुब नै भइहाल्यो। यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनु होला।
जस्तै गुरुदेव, जुन ठाउँमा कामुक योग बनेको छ यो नवमको स्वामी चाहिँ गएर त्यहीँ बस्थ्यो भने के सालीसँग गुप्त सम्बन्ध हुन्छ भनेर भन्न सकिन्छ?
नवमको स्वामी कहाँ गएर बस्यो भने?
ल जस्तै मानौ हामीले अष्टममा कामुक योग बनेको छ अनि नवमको स्वामी पनि त्यहीँ गएर मिसियो भने?
हो, जहाँ कामुक योग बनाएको छ त्यहाँ नवमेशको चाहिँ संलग्नता छ भने त्यो सालीसँग हुन्छ त्यसको कामुकता। पञ्चमसँग बनिरहेछ भनेदेखि जेठी सासू उसको चाहिँ श्रीमतीको पनि दिदी पर्नेहरूसँग हुन्छ। बाह्रौँ भावमा बनाएको छ भनेदेखि सम्भावना म्याक्सिमम् हुन्छ आन्टीहरूसँग है। निकै त्यो चर्चामा आउँछ नि त्यो यस्ता व्यभिचारहरू हो त्यस्तो। तपाईँको अर्को हुन्छ जस्तो सप्तमेश र षष्ठेश, सप्तमेश र षष्ठेश गएर बाह्रौँ भावमा बस्दिएको छ भने सम्भावना हुन्छ माइजूसँग सम्बन्ध हुन्छ होइन। यस्तो चाहिँ त्यहाँ कामुक योग बनेको हुनु पऱ्यो, शुभ ग्रहको गुरु बृहस्पतिको दृष्टि नहुनु पऱ्यो, अनि त्यसपछि यस्ता घटना घट्छ।
यसको बारेमा हाम्रो स्पेसल क्लासहरू हुन्छ पछि है।